नमस्कार। आज मिति २०८१ साल असोज महिनाको ११ गते शुक्रबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशीफल। मेष राशि, आफ्नो मानसिक स्वास्थ्यमा ध्यान दिनुहोस् जुन आध्यात्मिक जीवनको लागि आवश्यक छ। मस्तिष्क जीवनको प्रवेशद्वार हो, किनकि राम्रो र नराम्रो सबै यसैबाट आउँछ। यसले जीवनका समस्याहरू हटाउन मद्दत गर्छ र सही विचारधारा भएका व्यक्तिलाई प्रबुद्ध बनाउँछ। आर्थिक सुधार निश्चित छ। तपाईसँग बस्ने मानिसहरू तपाईसँग धेरै खुसी हुने छैनन्। वृष राशि, आजको दिन रमाइलो र रमाइलोले भरिपूर्ण हुनेछ, किनकि तपाईले जीवनलाई पूर्ण रूपमा बाँच्नुहुनेछ। कर छल्नेहरू आज ठूलो समस्यामा पर्न सक्छन्, तसर्थ कर नछल्नको लागि सुझाव दिइन्छ। तपाईलाई परिवारका सदस्यहरूसँग केही समस्या हुनेछ, तर यसले तपाईको मानसिक शान्तिमा खलल हुन नदिनुहोस्। आज तपाईको प्रियजनले तपाईसँग समय बिताउने र उपहार प्राप्त गर्ने आशा गर्न सकिन्छ। मिथुन राशि, आफूलाई ताजा बनाउन राम्रो आराम लिनुहोस्। आज तपाईको पैसा धेरै कुरामा खर्च हुन सक्छ। तपाईले आज राम्रो बजेटको योजना बनाउनु पर्छ। यसले तपाईको धेरै समस्याहरू समाधान गर्नेछ। सामाजिक कार्यमा भाग लिने अवसर छ, जसले तपाईलाई प्रभावशाली व्यक्तिहरूसँग सम्पर्कमा ल्याउनेछ। कर्कट राशि, भाग्यमा भरोसा गर्नुहोस्। आफ्नो स्वास्थ्यमा सुधार गर्न कडा परिश्रम नगर्नुहोस्, किनकि निष्क्रिय बस्दा मद्दत हुँदैन। अहिले तौल नियन्त्रण गरेर स्वस्थ रहन नियमित व्यायाम गर्ने समय हो। आज ठुलाको आशीर्वाद लिएर घरबाट बाहिर निस्कनुहोस्, यसले आर्थिक फाइदा दिन सकिन्छ। आफ्नो जीवनसाथीको बोझ कम गर्न घरको काममा मद्दत गर्नुहोस्, यसले तपाईलाई सँगै काम गर्न जोडिएको महसुस गराउनेछ। सिंह राशि, डरले तपाईको खुसीलाई बर्बाद गर्न सक्छ। तपाईले बुझ्नुपर्छ कि यो तपाईको आफ्नो विचार र कल्पनाबाट जन्मिएको हो। डरले सहजतालाई नष्ट गर्छ, त्यसैले यसलाई सुरुमा कुल्चनुहोस् ताकि यसले तपाईलाई कार्य बनाउन सक्दैन। आर्थिक दृष्टिले आज तपाईँ निकै बलियो देखिनुहुनेछ। ग्रह र नक्षत्रको चल्तीका कारण धन आर्जनका धेरै अवसरहरू आउनेछन्। कन्या राशि, आफ्नो व्यक्तित्व विकास गर्न गम्भीर प्रयास गर्नुहोस्। आफ्नो लगानी र भावी योजना गोप्य राख्नुहोस्। साँझमा साथीभाइसँग रमाइलो हुनेछ। तपाईले आफ्नो राम्रो व्यवहार हुन आवश्यक छ, किनकि तपाईको प्रियजन आज सजिलै रिसाउन सक्नेछन्। तपाई ऊर्जाले भरिएको महसुस गर्नुपर्छ। यो ऊर्जा काममा प्रयोग गर्नुहोस्। तुला राशि, तपाई मानसिक र शारीरिक रूपमा थकित महसुस गर्न सक्नुहुन्छ। थोरै आराम र एक पौष्टिक तपाईको ऊर्जा स्तर राख्न महत्व साबित हुनेछ। यदि तपाई ऋण लिन जाँदै हुनुहुन्छ र लामो समयदेखि यो काममा संलग्न हुनुहुन्थ्यो भने आज तपाईले ऋण पाउन सक्नुहुन्छ। तपाईले विश्वास गर्नुहुने व्यक्तिले तपाईलाई सत्य नबताएको पनि हुन सक्छ। वृश्चिक राशि, आफ्नो शारीरिक तन्दुरुस्ती कायम राख्न आज खेलकुदमा खर्च गर्नुपर्छ। आर्थिक सुधारका कारण लामो समयदेखि बाँकी रहेका बिल तथा ऋण सजिलै तिर्न सकिनेछ। यदि वार्तालाप र छलफल तपाईँको बाटोमा जाँदैन भने तपाईँले क्रोधमा कठोर कुराहरू भन्न सक्नुहुन्छ, जुन तपाईँलाई पछि पछुताउन सक्छ। त्यसैले ध्यानपूर्वक सोचेर मात्र बोल्नुहोस्। प्रेम सम्बन्धमा दास जस्तो व्यवहार नगर्नुहोस्। धनु राशि, प्रकृतिले तपाईँलाई आत्मविश्वास र तेज दिमागको आशीर्वाद दिएको छ, त्यसैले तिनीहरूको पूर्ण उपयोग गर्नुहोस्। आज तपाईँको कुनै चल सम्पत्तिको चोरी हुन सक्छ, त्यसैले सकेसम्म उनीहरूको हेरचाह गर्नुहोस्। विवाद, मतभेद र अरूको गल्ती खोज्ने बानीलाई व्यवस्था गर्नुहोस्। आज तिमी तिम्रो मायाको सागरमा डुबेर मायाको नसा महसुस गर्नेछौ। सजिलैसँग व्यावसायिक मामिलाहरू समाधान गर्न आफ्नो विशेषज्ञता प्रयोग गर्नुहोस्। मकर राशि, आज खेलकुदमा सहभागी हुन आवश्यक छ, किनकि यो अन्ततः युवाको रहस्य हो। दिन बिस्तारै आर्थिक उन्नति हुनेछ। तपाईँको अवधि जारी रहनेछ, तर पारिवारिक सहयोगले मद्दत गर्नेछ। सावधान रहनुहोस्, कसैले तपाईँको मजाक गर्न वा तपाईँसँग इस्कबाजी गर्न सक्छ। चिजहरू हुने प्रतीक्षा गर्नुहोस्। बाहिर निस्कनुहोस् र नयाँ अवसरहरू खोज्नुहोस्। कुम्भ राशि, आफ्नो व्यक्तित्व विकास गर्न गम्भीर प्रयास गर्नुहोस्। आफ्नो पुरानो मित्रले आज तपाईँलाई आर्थिक सहयोगको लागि सोध्न सक्छ र यदि तपाईँले उसलाई आर्थिक सहयोग गर्नुभयो भने तपाईँको आर्थिक अवस्था अलिक तङ्ग हुन सक्छ। नयाँ पारिवारिक व्यापार सुरु गर्नका लागि शुभ दिन रहेको छ। यसलाई सफल बनाउन अन्य सदस्यहरूको पनि लामो सहयोग लिनुहोस्। लामो समयदेखि तपाईँलाई तौलिरहेको लामो अवधि समाप्त भएको छ। र अन्त्यमा मीन राशि, आज तपाईँ आशाको जादुई संसारमा हुनुहुन्छ। लामो समयसम्म लगानी गर्दा राम्रो नफा कमाउन सकिन्छ। आजको दिन खुसीले भरिपूर्ण रहनेछ, किनकि तपाईँको जीवनसाथीले तपाईँलाई खुसी दिनको लागि हरसम्भव प्रयास गर्नेछन्। तपाईँले आफ्नो हारबाट केही पाठ सिक्नु आवश्यक छ, किनकि आज आफ्नो भावना व्यक्त गर्दा हानि पनि हुन सक्छ।